हेलो एन्ड नमस्ते, this is me Sonam. अनि तपाईँहरू हेर्दै हुनुहुन्छ सोनाम the blog. आज चाहिँ हामी यहाँ तिज प्रोग्राममा चाहिँ ओसाकाको तोयोनाकाको यो कभर्ड हल अनि मा छौँ। आज चाहिँ यहाँ ठुलो बुवा, म प्याली लिएर आउने। ल यता चाहिँ अब यहाँ तिज विशेष कार्यक्रम हुँदैछ, यो भित्र हो। दिदीहरू, दिदी बहिनीहरू चाहिँ टाढाबाट आउँदै हुनुहुन्छ है। तोयोनाका।
तोयोनाका कोकुसाई कोर्यु सेन्टर यो चाहिँ है। तोयोनाका कोकुसाई कोर्यु सेन्टर। आजको यो जुन विशेष हाम्रो नेपाली चेलीहरूको तिज प्रोग्राम राख्नु भएको छ, कस्तो हुन्छ तपाईँलाई?
वर्षको एकचोटि आउने चाडपर्व हामी परदेशमा बसेर पनि आफ्नो देशको संस्कृति, कल्चर परदेशमा पनि यसरी सबैजना मिलनसार भएर बस्न पाएकोमा हृदयदेखि नै खुसी छु। हामी सधैँ यस्तै गरेर क्लोज भएर बस्न पाओस् भन्ने धारणा छ मेरो। हजुर, धन्यवाद।
तपाईँको यो जुन अहिले अर्गनाइज गर्नुभएको छ एउटा यहाँको तोयोनाका कोकुसाई कोर्यु सेन्टरमा कस्तो खालको सहयोगहरू मिल्छ
हजुर। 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 यो सुरुमा चाहिँ एकदमै डर लागेको थियो, मैले गर्न सक्ने पोसिबिलिटी थिएन। तर यो मैले गरेको चौथो पटक हो। हरेक वर्ष भाइ बहिनीहरूले, दिदीबहिनीहरूले साथमा साथ पाएको भएको भएर अहिले चाहिँ म एकदम स्ट्रङ छु। हजुर।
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 यसलाई चाहिँ अब कन्टिन्यू वर्ष आइरहनु भएको छ, कन्टिन्यू गर्ने सोच्नुहुन्छ कि?
अवश्य, यति सबैजनाको पावर पाएको भएको भएर डेफिनेटली गर्नुपर्छ भन्ने मेरो पनि कर्तव्य भएको छ र हाम्रो परदेशमा पनि हाम्रो कल्चरलाई, संस्कृति, कस्टमलाई जोगाएर राख्ने मेरो इच्छा छ।
हामीले पनि गर्न सक्ने साथ सपोर्टहरू छ भने हामीले पनि गर्नु होला। तपाईँहरूले के सपोर्ट गर्नुहुन्छ?
हजुर, सबैको एक एक साथ मेरो लागि भगवान् छ र। हजुर। मेरो नाम रत्न श्रेष्ठ हो, नेपालको काठमाडौँबाट। अनि अहिले चाहिँ यो तोयोनाका कोकुसाई कोर्यु सेन्टरमा नेपालीहरूको लागि सपोर्टको लागि काम गर्दैछु। हजुर, म एकदमै खुसी छु हरेक दिन नेपालीहरूसँग भेट्न पाउँदाखेरि। हजुर।
जस्तो अब नेपालीहरूलाई कस्तो समस्यामा चाहिँ हजुरले चाहिँ हेल्प गर्नुहुन्छ?
हजुर। मेरो चाहिँ स्पेसली यो नेपालमा यो एसएलसी दिएर आउने बच्चाहरू चाहिँ यताको स्कुलमा जोइन गर्नु खोज्छ। नेपालको र यताको स्कुल कम्प्लिटली फरक सिस्टम भएको भएर सबैजना टाढा टाढादेखि पनि यहाँ इन्क्वायरी गरेर यहाँ आउनुहुन्छ। आज पनि डान्स गर्ने बच्चाहरू सबै नेपालको एसएलसी सकेर आउनेहरू। त्यो स्कुलको चाहिँ बढी म काम गर्छु। हजुर, स्कुल जोइन गर्नु। हजुर, हजुर, स्कुल जोइन गर्नु।
Thank you.
Hello, के छ भाइ तिम्रो हाल खबर? यता हेर न यता। तिम्रो नाम भन त।
सम्मान।
सम्मान। के हो?
सापकोटा।
जापानमै जन्मेको कि
जापान।
कतिमा पढ्छौ तिमी यहाँ?
चारमा।
चारमा। राम्रोसँग पढ्नु है। आज तिजमा नाच्ने हो?
नाच्दिनँ।
नाच्दैन?
कहाँ नाच्ने?
नाच्नु पऱ्यो नि त।
नाच्दिनँ। ल न।
हस्, thank you. Lasso कुमारी।
नमस्ते।
के हो, तपाईँ नि तिजमा नाच्ने हो?
म नाच्ने होइन, म हेर्न आएको।
ठिक छ है। जापानमा राम्रो राम्रो सुविधा होइन? हेर्नु न, हाम्रो कल्चरको लागि यता आउँदैछ सबैजना। ल ल, तिम्रो इन्ट्रोड्युस देऊ त। तिमी अब पुरै उ गर नि त फेरि। अब इन्टरभ्यू लिँदै हिँड। इन्टरभ्यू लिनु पऱ्यो नि त। ल, यसरी चाहिँ हो, हुन्छ। यहाँ हो नि।
त्यहाँ बिचमा बस्नु त तपाईँ।
रातो र चन्द्र सूर्य
चुत्तुकुची।
जङ्गी निशान हाम्रो।
अलि यता बस्नु न, यता यता फर्केर हेर्नु बस्नु त।
कता यता फर्किने
अगाडि राख्नु न त्यो झन्डालाई चाहिँ। हो त्यसरी। ओके।
भयो?
त्यो नाखाको तिजमा चाहिँ आउनु पर्यो होइन?
खाजा
Once more.
Happy.
सही हो।
हजुरले भ्लग गर्नु कि के हो?
हो।
राजाहरूको बिचमा बस्नु कस्तो महसुस भइरहेको छ?
यस कार्यक्रममा आइदिनु भएकोमा सर्वप्रथम सपरिवारहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आजको हरितालिका तिजको उपलक्ष्यमा सपरिवार दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आजको लागि यस कार्यक्रम राम्रो गर्नको लागि बिहानदेखि नै मेरो भाइ बहिनीहरू हाम्रो खाना बनाउनको लागि कुक दाजुभाइहरूले बिहानदेखि खटिनु भएको र यो सानो सानो बहिनीहरूले महिना दिन अगाडिदेखि नै डान्स प्र्याक्टिसहरू गर्दै आउनुभएकोमा मेरो लागि यति साथ दिनुभएकोमा धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू हरेक परिस्थितिमा पनि एक अर्कोसँग मिलेर दुःख सुख मनाउने हाम्रो विशेष गुण छ। सोही अनुरूप हामी आफ्नो कर्मको सिलसिलाले नेपालको फरक फरक ठाउँबाट जापानको तोयोनाका सहरमा आइपुगेका छौँ। यो परदेशी भूमिमा पनि हामी नेपालीहरूको एकता, माया र यहाँको बाक्लो उपस्थितिले म आज हृदयदेखि नै खुसी छु। साथसाथै आजको यस कार्यक्रमले हामीले हाम्रो देशको भाषा, संस्कृति र हाम्रो आत्मीयतालाई यो परदेशी भूमिमा पनि प्रचार गर्न एक विशेष भूमिका रहेको छ। आजको हाम्रो यो समय त्यति नभएको भएर म छोटोसँग भन्न चाहन्छु हजुर। साथसाथै आजको कार्यक्रमको विषयमा छोटकरी जानकारी गराउन चाहन्छु। सुरुमा चाहिँ हाम्रो कोक्साई कोरियो सेन्टरको उपसचिवबाट छोटो व्यक्त गर्नुहुन्छ। त्यसपछि यो सकिसकेपछि हाम्रो सबैजना मिलेर राष्ट्रिय गीत गाउनेछु। अनि त्यसपछि चाहिँ हाम्रो यो चुगाको बहिनीहरू हाल गइरहेको ओसाकाको बहिनीहरूबाट ग्रुप डान्स प्रदर्शन गर्नेछ। त्यसपछि अहिले कोको जानको लागि तयार भइरहेको बहिनीहरूबाट त्यो डान्स प्रदर्शन गरिनेछ। त्यसपछि सायद ग्रुपमा गीत गाउनेछु। हजुर, अन्त्यमा सबैजना मिलेर नाचगान गरेर आजको कार्यक्रम रमाइलोसँग मनाउने योजना छ। अन्त्यमा चाहिँ हाम्रो चाहनुहुन्छ, एकछिन बस्नु है होइन सर?
नमस्ते।
नमस्ते।
私は豊中国際交流センターの山上です。मेरो नाम山上隆穂。सन्चै छ। तिज 去年は台風が近くて大きくできませんでしたけれども、今年は暑い、でもいい天気でたくさん皆さんと集まることができてよかったです。時間は、今日限られていますけれども、皆さんここでぜひ楽しんでいってください。今年もやってくれてありがとうございます。
यसरी क्लोज भएर हाम्रो कल्चरलाई रेस्पेक्ट गरेर बस्न पाओस् भन्ने मेरो आशा छ। 来年もよろしくहै। धन्यवाद, स्टार्ट गरौँ। कुनै तयार त गरेको छैन, सबैले थाहा भएको पुरानो गीत सँगै गीत गाएर साथसाथमा बहिनीहरूले पनि डान्स गरेर त्यसपछि सबै ग्रुप डान्स गर्ने कार्यक्रम गरेको छौँ। गीत छ हाम्रो मखमली चोलो, सायद सबैलाई थाहा होला। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन। कृपया सबैजना उठेर यता आइदिनु होला दिदीहरू, हाम्रो बहिनी डान्स गर्नलाई रेडी छ। गाउने बहिनीहरू चाहिँ डान्स गर्छ।